कपडाहरू यता सेल अफरमा, सेल अफरमा।
न्युरोड क्षेत्र हेर्न सक्नुहुन्छ। पहिला यो न्युरोड क्षेत्रमा सायद सबैभन्दा बढी बत्तीको तार जताततै झुन्डेको हुन्थ्यो भने अहिले सबै बत्तीको तारहरू देख्न सक्नुहुन्छ, कहीँ देखिँदैन, किनकि सबै यो क्षेत्रमा अन्डरग्राउन्ड गरिदिएको छ। यो देख्न सक्नुहुन्छ, यो ठुलो भवन जस्तो नेपालको पहिलो न्युरोड क्षेत्रको सबैभन्दा ठुलो विशाल बजार मानिन्छ दर्शकहरू। यसको अहिले ठ्याक्कै विशाल बजारको ठ्याक्कै पश्चिमपट्टि छौँ हामी दर्शकहरू। देख्न सक्नुहुन्छ, यो यहाँबाट थोरै अगाडि भएपछि न्युरोड गेट आउँछ। यहाँसम्म तार देख्न सकिन्छ दर्शकहरू। त्यसपछि उतापट्टि आएपछि तारहरू सबै अन्डरग्राउन्ड गरिएको छ, कहीँ देखिँदैन तार। देख्न त देखिन्छ तर यसरी भित्रभित्रै लुकाइएको तार मात्रै देखिन्छ दर्शकहरू। हेर्न सक्नुहुन्छ, यसरी भित्रभित्रै लगिएको छ तारहरू। यो न्युरोड क्षेत्र अहिले यसरी तार रहित भएको दर्शकहरू। भनेपछि न्युरोड क्षेत्र तार रहित भयो भने, अन्डरग्राउन्ड हुन सक्यो भने काठमाडौँ लगायत नेपालका सबै सहरहरूमा पक्कै पनि यसरी नै अन्डरग्राउन्ड गर्नु हो भने सकिँदो रहेछ दर्शकहरू। हेर्न सक्नुहुन्छ, पहिला लामो लामो अग्लो अग्लो गाडीहरू र सामान बोकेका गाडीहरू छिर्न सक्दैन थियो, किनकि तारमा अल्झिन्थ्यो भने अब अहिले कहीँ पनि तार देखिँदैन बाटोमा, हेर्न सक्नुहुन्छ। र अघि हामीले तपाईँलाई विशाल बजार भनेको थियौँ दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो विशाल बजारको पार्किङ गेट दर्शकवृन्द। यहाँबाट पार्किङ स्थल जान सकिन्छ। निक्लिसकेदेखि मोटरसाइकल निस्क्यो पार्किङ स्थल। र अहिले हामी यही विशाल बजारको ठ्याक्कै पश्चिमपट्टि छौँ दर्शकवृन्द। र अहिले हामी लाग्दैछौँ उत्तरतर्फ। तपाईँहरूलाई यही दृश्य देखाउँदैछौँ। जताततै पहिला तार थियो भने अहिले तार रहित भएको छ। देख्न सक्नुहुन्छ यो पोल, यसरी पोल भित्रभित्रैबाट अन्डरग्राउन्ड गरेका दर्शकवृन्द। यो देख्न तपाईँलाई यसरी। त्यही भएर अहिले बाटोतिर कहीँ पनि तार देख्न सकिँदैन दर्शकवृन्द। सायद पहिला सबैभन्दा धेरै ताराको झाङझाङ देखिएको ठाउँ यसैलाई मान्न सकिन्छ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ, यसरी भित्रभित्रै अन्डरग्राउन्ड गरिएको छ दर्शकवृन्द। र बाटो अहिले एकदम सफा छ। भिड भने काठमाडौँको मुटु, भिड त जहिले पनि यस्तै नै हो दर्शकवृन्द।
तर जे जस्तो भए पनि अहिले काठमाडौंको न्युरोड ताररहित भएको छ दर्शक, सबै अन्डरग्राउन्ड भएर एकदमै सफा देखिन्छ। नत्र यो बाटोमा तल हिँड्ने गाडी र मान्छेभन्दा धेरै तारै तार हुन्थ्यो दर्शक।
500 500 लाने हेर 500मा।
र अहिले तारको नाम निशान छैन। मैले अघि नै भनिसकेँ, तार छँदै नभएको त होइन, तर यसरी पोलबाटै सबैतिरै अन्डरग्राउन्ड गरेका दर्शक। त्यही भएर यो क्षेत्र एकदमै सुन्दर सफा देखिएको र यो एउटा क्षेत्र मात्रै होइन, काठमाडौँको सबै क्षेत्र यसरी नै अन्डरग्राउन्ड गरे कति राम्रो हुन्थ्यो। अझ यो त जात्राको बेलामा एकदमै रथहरू हिँडाइरहने क्षेत्र दर्शकहरू, सायद त्यही भएर पनि यो क्षेत्रलाई प्राथमिकता दिएर तारलाई सबैभन्दा चाँडो यही क्षेत्रमा अन्डरग्राउन्ड गरेको हुनसक्छ। होला यो क्षेत्र भनेको बालेन शाहको दर्शकहरू सायद उहाँकै काम हुनसक्छ। हामी आशा गर्छौँ यो काठमाडौँ यो न्युरोड क्षेत्र मात्रै नभएर काठमाडौँ सहर सबै गल्ली गल्ली मात्रै नभएर नेपालको जुनसुकै ठाउँ पनि रोडमा बाटोमा वारिपारी र वर्षकै तार वारिपारी मात्रै नभएर कहीँ पनि तारै नदेखिएको एकदम राम्रो दर्शकहरू। दुर्घटना हुनबाट पनि धेरै जोगाउँछ दर्शकहरू। तार नभएपछि कुनै मालवाहक गाडी आयो, कुनै सामान लिएर आयो भने त्यही तारमा अल्झिने डर छ दर्शकहरू। त्यस्तो भएपछि त तारै नभएपछि त कहाँ अल्झिने र कहाँ दुर्घटना हुने। त्यति मात्रै नभएर जताततै तार झुन्डेको हुँदाखेरि मान्छेलाई तार कहिलेकाहीँ झरेर करेन्ट लागेर मृत्यु पनि हुन सक्छ दर्शक। तर यो गरेको धेरै राम्रो हो। प्रत्येकै काठमाडौँको मात्रै नभएर नेपालको जुनै ठाउँ जुनै कुना जुनै गल्ली पनि यसरी नै सबै मेयरहरूले उपमेयरहरूले गरिदिए झनै राम्रो हुन्छ दर्शकहरू। सुरक्षा हुन्छ। तपाईँ पनि ताररहित सहर बनाउन दर्शकहरू आफ्नै ठाउँ गाउँबाट आज थाल्नुहोस्। पक्कै पनि यो काम यसरी नै सफल हुनेछ र सफल भएको समाचारहरू यसरी नै फैलिन्छ दर्शकहरू। हामी यही आशा गर्दछौँ। र बालेनले न्युरोड मात्रै होइन, मैले अघि नै भनिसकेँ, र काठमाडौँ महानगरपालिका मात्रै होइन, बालेनले पनि सबै ठाउँ यसरी नै निर्देशन दिएर सबै ठाउँमा यसरी ताररहित बनाए पक्कै पनि राम्रो देखिन्छ दर्शकहरू। अवश्य दर्शक, आजलाई हामी यतिकैमा बिट मार्न चाहन्छौँ। पक्कै पनि अर्को भिडियो बाटो बाटो जान्छ गाडी मोटर।